हेलो हाई अनि नमस्ते सबैजनालाई, गुड मर्निङ। मी अरुण तामाङ भ्लग्समा आज धेरै पछि हामी एकदम सरप्राइज भन्दा पनि यो खै के हो के हो आफै बुझ्नुहोस्।
अनप्लान फ्यामिली ट्रिप भन्नु,
अनि यता चाहिँ हाम्रो पाइलट, आजको पाइलटमा चाहिँ हाम्रो सुशील।
विथ ब्रदर्स भन्नु होइन र?
सुशील मर्निङ।
हजुर ल है।
अनि यता हाम्रो छोडी राजा मेरो भ्लगमा first Time good morning.
नमस्कार नमस्कार, good morning.
अनि यता चाहिँ हाम्रो ma'am Tara ma'am, hello Aaron, Aisna,
Good morning भन्दैन।
खै सब्सक्राइब our channel भनेको खै त।
त्यो खोलो
ल आज चाहिँ हामी घुम्न निस्किँदैछौँ, अनप्लान हो यो चाहिँ होइन।
खोलो सानो।
अब बिचमा गएर फेरि
कागले चल्न टिपेको
कागले चल्ला टिपे चाहिँ टिप्ने अरे आज है। ल God bless us on the way. बागलुङसम्मको यात्रा सबै सिट छ। यता साइडमा पाइलट, म को पाइलट, अनि पछाडि पनि पाइलट, अनि घरको गृहमन्त्री पाइलट पनि हुनुहुन्छ है। अहिले चाहिँ हामी यहाँ फुल हाइवेमा, अनि क्यामेराम्यानमा चाहिँ अहिले हाम्रो सुशील पाइलट हुनुहुन्छ। यो फोटो हो। र हामी गएपछि एकजना फेरि हाम्रो ह्यान्डसमलाई फेरि पिक गर्नु छ। के को छ सुशील?
हो,
अघि सुशीलको के अरे विक्रमको मम्मीले हँसाउनु भएको छ, इलेक्सनमा भन्छु,
अहिले एकछिनमा भन्छु।
भिडियो अफ भएपछि भन्छु।
माथिबाट डर लाग्दो
ल है साथी हो, अहिले चाहिँ हामी नौ डाँडा आइपुग्यो।
सुकिहाल्यो नि दाजु।
भरै हुँदैन
यो पिकनिक आएको हो क्या यो।
ल गाइस, अब यहाँबाट चाहिँ हामी घान्द्रुक जान्छौँ, तर आज हामी जाँदैनौँ।
रमेश मामाको
घान्द्रुक जाने बाटो चाहिँ यताबाट
रमेश मामा चाहिँ नि रामको त्यो खटाखटा दाइ
चिन्छ है,
झारेर हामी चार छोरीले खान्छौँ, चारजनालाई।
खाँदैन चाहिँ। अहिले चाहिँ डिमोमा हामी चिया पिउँदै।
म झन् यताबाट आएर भतिजाना पुगेछ यिनीहरू भनेर। पछाडिबाट त्यो तल्लोबाट अप्ठ्यारो छ, त्यहीबाट आएको नि हामी।
ल अहिले चाहिँ हामी कुसुम बजारमा फिलिली रड्किरहेछौँ।
राज होटल कता गयो? राजले बन्दना बनाइदियो कि हो? यो त छुट्टै हो नि है।
यहाँबाट माथि गयो भने चाहिँ मुस्ताङ, अब लाग्यौँ हामी बेनीतर्फ,
मुस्ताङ।
बेनी होइन, बाग्लुङ हो, बेनी चाहिँ बाटो।
बाग्लुङ सरी।
काली गण्डकी।
Welcome to Baglung. अनि
पुल त लगेछ त, सानो पुल पनि रहेछ नि त।
त्यही है।
है कालिका बाग्लुङ कालिका मन्दिर। अनि यता हाम्रो सुशील ब्रो ल है।
यहाँ पनि है। त्यही है।
ल यहाँ चाहिँ एउटा मलाई चाहिँ मन परेको पहिलोचोटि चाहिँ यस्तो देख्दैछु है, डिसेबलहरूको लागि चाहिँ विलचेयरको पनि व्यवस्था रहेछ। हेर्नुहोस् त, यस्तो खालको चाहिँ कहीँ देख्नुभएको छ तपाईँले मन्दिरमा? यो चाहिँ यस्तो राम्रो।
फोटो।
यहाँबाट चाहिँ मन्दिर जाने बाटो है।
विक्रम नुहाएको। ल जानु सबैजना। गङ्गा स्नान रहेछ अझै। ल।
बेको मण्डप
यता खिच्नु न यहाँ।
हाल्नुभयो।
हात यस्तो गर्नु। नमस्ते गर्नु। डाँफे आउँछ कि आउँदैन होला?
ओके।
के अघि त हामीले के देख्यो? कालेज।
काली।
त्यो बर्डको नाम नेसनल बर्ड होइन त्यो।
कालिज।
आज हामी बाग्लुङ कालिका मन्दिर आएको छौँ दर्शनको लागि। अनि दर्शन गर्ने क्रममा चाहिँ मैले चाहिँ अहिलेसम्ममै एकदमै उत्कृष्ट, एकदम सफा होइन, अनि सवारी साधनहरू केही पनि भित्रभित्र नछिराउने यहाँको लोकलहरूले पनि, अनि बाटोमा फोहोर मैलाहरू पनि केही पनि नभएको एकदम दामी के मन्दिर भन्ने यस्तो हुन्छ, एकदम क्वाइटनेस है, अनि मान्छेहरू एकदम अनुशासन होइन। नत्र मन्दिरमा जाँदाखेरि जहिले पनि अब के भन्छ भने फोहोर मैलाहरू एकदम धेरै फालिदिने कि जताततै पानीहरू पोखाउने के गर्ने गर्छ। यहाँ त्यस्तो केही पनि छैन, एकदम राम्रो। अहिले चाहिँ हामी मन्दिर परिसरमै घुमिरहेछौँ। अनि यहाँको अर्को विशेषता भनेको चाहिँ हरियो वन, यस्तो दामी कि आनन्द चिल भाइब्स है। ल गाइस, हाम्रो भिडियो कस्तो लागेको छ हेर्दै गर्नु होला है त। Thank you.
ए
गर्ने अनि घुमेर
गाइस, यो चाहिँ बागलुङको ट्राफिक चोक।
यहीँ छ त होटेल सगुन। ऊ अलि घुमाइँदैन हो यता के
कहाँ हो जाने गर्ने?
हामी त भोलि ठाडो लानु भएको थियो।
यतै हो।
यही राउन्ड हान्दै यतै कता।
रेस्टुरेन्ट छ रहेछ। होइन तपाईँको पूजा भनेर।
Welcome to Tiger Chowk अरे। यस बिगो त भोक लागेको, बोल्नु नसक्ने भएको, बोल्नु चल्नु चटपटाउनु। अहिले चाहिँ हामी बागलुङको रेड एप्पलमा आएको छौँ है। गाइस, अहिले चाहिँ हामी बागलुङमा हो। बागलुङमा चाहिँ खाना खाने भनेर कुदेको हो, कहीँ खाना खाने ठाउँै पाएको छैन होइन। त्यसले गर्दाखेरि खाना खान खोजिरहेछौँ हामी चाहिँ जहाँ पनि।
आइस त्यही खान्छ।
नेपालीहरूको एकदम फेभरेट, जहाँ गए पनि जे गरे पनि जति मेनु पल्टाए पनि लास्टमा चाहिँ मोमो अर्डर गर्नै पर्छ।
Fried rice no like momo, chicken momo.
उही हातमा के लगाइदिएछ दिदीले? ल सबजनालाई भोक लागेको अवस्था है।
खाइसक्यो। अघि पनि हाल्यो, खाना आएको नि हाल्यो।
अब अगाएपछि सबैजना बाङ्गो बाङ्गो भएर बस्ने हो। भइसक्यो, यति दामी देखिने हो। आज हामी बागलुङमा छौँ। Sushil, let's go.
भनिदिनुहुन्छ कि दाजु?
यो एउटा कोट भयो होइन, यसलाई रारा के कोट भन्छ पहिला,
यो चाहिँ एउटा कोट,
के कोट भन्छ मैले भुलेको त्यसको नाम। यहाँ माथि एउटा कोट छ कालीकोट भन्ने, अनि एउटा माथि गएर पञ्चकोट भन्ने ऊ छ के अरे माथकोट, अनि त्यहाँ माथि राराकोट छ माथि, अनि त्यहाँ माथि संसारकोट भन्ने माथि धुरीमा छ कि।
हजुर, रारा कोट, हजुर।
त्यही भएर पाँचवटा कोटको नाम भएर यो पञ्चकोट राखेको कि यसलाई।
ए पाँचवटा कोट भएकोले गर्दाखेरि।
यता अर्कै के नाम थियो यो, अनि त्यो चाहिँ मैले भुलेँ।
ल बागलुङको पाँचवटा कोट मध्येमा यहाँ हामी चाहिँ अहिले पञ्चकोटमा आएको छौँ है। ल हामी चाहिँ अब माथि जाँदैछौँ। ल हनुमानले पर्वत त सानो बनाएछ त, सानो बोकेस। ल अहिले चाहिँ हामी पञ्चकोट यानि कि बागलुङको पञ्चकोट है। गाग्री हात्ती माथि नै बन्दैछ। सबभन्दा ठुलो घन्टी, ठुलो घन्टी छ कि। ल हेर्नुहोस् तपाईँहरूले हेर्न सक्नुहुनेछ। ल धौलागिरीमा
भ्लगरको चेस ल
ल चेयर्स चेयर्स ल
ल चेस है।
ल
चेयर्स फ्रम बागलुङ पञ्चकोट।
पञ्चकोट है ल।
यसमा चेयर्स।
के अरे यो? ल धौलागिरी शहीद स्मृति पार्क अहिले चाहिँ हामी बागलुङमा छौँ। ओके हेलो नानी,
टल्ली त गइदिरहेको।
यस अहिले कता हामी, अहिले कहाँ छौँ हामी?
हामी अहिले बागलुङको के झुला भन्छ यसलाई, गण्डकी गोल्डन ब्रिज,
अहिले चाहिँ साथी अहिले हामी welcome to Gandaki golden ब्रिजमा छौँ है।
golden
ल एसियाकै लामो झोलुङ्गे पुल गाइस, अहिले हामी एसियाकै लामो झोलुङ्गे पुल है, एसियाकै लामो झोलुङ्गे पुलमा छौँ।
एसियाको।
यो चाहिँ बागलुङमा है।
यो 6 पुगेर 7मा लाग्यो।
भिडियो बनाउँथ्यो।
अब आयो पाउँछ।
मेरो भ्लगिङ इन्डिङ हो आज सोचे
तिम्रो 12 घन्टा जति राति हुन्छ, 5 घन्टा पछि 7 घन्टा, 12 घन्टा यात्रा कसरी गरेको
पुलिसहरू हो नि होइन है, त्यो ट्राफिक हो होइन है,
हजुर किन म ट्राफिक।
होइन रोक्ने अनि तिनीहरू फेरि केही राख्दैन नि त फेरि सिग्नल।
मैले त आहिस्ता 15-16 घन्टा बसमा हिँडाउँदा पनि रोएन।
होइन है, पूर्व जाँदा।
पूर्व जाँदा पूर्व त मैले।
गाइस आज हामी चाहिँ कुस्मा हुँदै बागलुङसम्म पुगेर बागलुङमा अहिले फर्किँदै हो। अहिले चाहिँ हामी चाहिँ आइपुग्यौँ हामी है। ल के कस्तो भयो हाम्रो भिडियो हेरेर कमेन्ट गरिदिनु होला। अर्को भिडियो गाइस।